लासो माम।
लासो मेमे।
मेमे। ठिक छ, ल अलि उता।
म नुहाउँदैछु है।
ल अलि उता। ए 1 2 3। खोइ, पुरै डुबेन त, पुरै डुबेन। तपाईँको ढाँडै डुबेन। हुने यही हो नि त, हुने यही हो। ओहो, मेमेलाई निन्द्रा लाग्यो जस्तो छ। जाडोले कामेको हो कि झाँक्री कामेको हो कि के हो के हो? जय शम्भो भनेर ल नमस्ते ल। सो साथीहरू, अब हामी चाहिँ निस्किएको लेट्स यताउता घुमौँ भनेर होइन। अनि यहाँको मेन मन्दिर चाहिँ यतातिर छ। भोलि पूजा गर्ने के के गर्ने यो सबै यतै हुने हो, झाँक्रीहरू नाच्ने यतै हुने हो होइन। त्यो भनेको भोलिको भ्लगमा हेरौँला। अहिले भनेको हामी बजार घुम्ने, यसो पोखरीतिर यताउता गएर घुम्ने, के के हुँदैछ हेर्ने है त। So it's a kind of exploring vlog है त साथीहरू। Let's see, enjoy the vlog. यहाँ पुरा यस्तो यस्तो हुँदो रहेछ, एकदम रमाइलो हुनेवाला छ साथीहरू है त। So we are at 4380 मिटरको एलिभेसनमा है। यहाँबाट सूर्यकुण्ड 2 घन्टामा पुग्ने थियो रहेछ, तर पुगेन, हामी चाहिँ पुगेन। मान्छेहरू नुहाइरहेको छ, पूजा गरिरहेको छ होइन। यतातिर चाहिँ यो चाहिँ मन्दिरको एरिया भयो। ओइ साथीहरू, यसपालि पनि अलिक गम्भीर तरिकाले सोच्नुपर्छ जस्तो छ। अब यो बिहान उठेर नुहाउने भन्ने कुरा चाहिँ हेरौँ, अब आफू नै नरहे त कहाँबाट नुहाउने हो र। अब पहिला अवस्था परिस्थिति क्युर्मिता या टिप्सी भए। अब हामी फेरि अघिकै दिउँसो त्यो जुन सोलुको झाँक्रीहरू भनेको थियो त्यही भेट्न जाने भयो। यो जुन उयो मोजा लगाइरहेको छ नि, त्यसको घाँटीमा जुन छ नि त्यो सबै सर्पको हड्डी हो क्या ऊ। सो पूजा गर्ने ठाउँ, डुब्की लगाउने ठाउँ, आमामामामा साथीहरू है। यो भ्लग चाहिँ नन स्टप भ्लग बनाउनु पर्यो। जाडोले कामेको हो कि झाँक्री कामेको हो कि के हो के हो, यस्तो छ यार। ओ भाइ साहब, अनि यस्तो यस्तो चिसो पानीमा कस्तो गर्ने हो, के गर्ने हो जाडोले अनि है। झाँक्रीहरू छ है, उनीहरूको अब आफ्ना आफ्नै तरिकाको पूजापाठ हुन्छ, आफ्ना आफ्नै तरिकाको पढ्ने हुन्छ, त्यो भनेको हुँदै गर्छ। यहाँ अब कति हुन्छ कति हुन्छ यहाँ हेरेर बस्यो भने मेरो हातै ठिटाइसक्यो यार चिसोले क्या। हुने यही हो नि त, हुने यही हो।
सक्दैन, झाँक्रीको जोसलाई हामीले बिट गर्न सक्दैन। अर्का मन्दर भएको मान्छे भनेको मन्दर भएको मान्छे हुन्छ क्या। 1 2 3 4 9 जना रहेछ,
झाँक्री मात्रै,
9 जना रहेछ क्या झाँक्री।
झाँक्री मात्रै।
उनीहरू सोलुबाट आएको रे, 43 जना छ रे सोलुको रे। ठ्याक्क हामी बेलैमा आइपुगेछ, उनीहरू बेलैमा नाचियो बेलैमा निस्कियो होइन। छु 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 मै ऊ जोगी बाबाहरू घुमाउँदैछ। ओ मनोज, कुण्ड त केही पनि देखेको छैन, सर्लक्कै केही पनि छैन है, हेर्दै गर्नु होला। हाम्रो यहाँ दाइले पुरा डुब्की लगाउनु लाग्नु भएको रहेछ होइन। जोस हेरौँ न दाइको, 3 डुब्की होइन दाइ कि कति हान्ने हो? 9 हान्नु न, 9 हुँदैन, ढोकेर है पुरा। अब अर्काको भिडियो त्यतिकै त गर्नु हुँदैन नि त, सोधेर पो गर्नु पऱ्यो त होइन। अलि 1 2 3, खोइ पुरै डुबेन दाइ, पुरै डुबेन, तपाईँको ढाँडै डुबेन।
एकचोटि सुत्नु।
पानी तातो छ के हो दाइ, पुरा बाफ निस्किरहेछ त तपाईँ।
उल्का तातो छ।
9 9 9 9 लागेन? दाइ 9 9 9 9 लागेन अझै?
हजुर। पौडी खेल्नु पर्ला लाग्छ।
पुग्यो पुग्यो दाइ। तपाईँ युट्युबतिर भिडियो हेर्नुहुन्छ कि नै? युट्युबतिर हेर्नुहुन्न?
हेरिन्छ।
हेरिन्छ हो, त्यो एउटा उ गर्नु, म तपाईँको भिडियो हालिदिन्छु है त। गोसाइँकुण्डमा डुबुल्की लगाएर खुसीले गदगद भागी जाडोले कामे हो त्यस्तो।
प्यान्टी खोलिहाल, फालिहाल, प्यान्टी खोलिहाल, बेर बेर।
ल सर्लक्कै दाइ, पुरै डुब्ने गरी अलि उता जानु न, तपाईँको ढाँडै डुब्दैन फेरि। हो खोइ खोइ अलि उतै अझै, खोइ ढाँड डुबेन तपाईँको ज्यानै पुरै डुबेन दाइ। ल अब एकचोटि ल डुब्यो डुब्यो,
तिनचोटि हुनुपर्छ।
जय शम्भो भनेर ल नमस्ते। ल ल ल अलि सर्लक्कै डुब्ने गरी अलि उता जानु न दाइ। हो डुब्छ, ल ल ल नमस्ते गरेर ल। ओहो यतिको जोस चाहिँ हुनु पर्यो है। दुई, अब नमस्ते गरेरै निस्किनु दाइ, दुईचोटि मात्रै भयो, अब एकचोटि निस्किने बेला सट्ट लाएर ल भयो त ल। आम्मामा यस्तो जाडो छ यार आफै। ल बा ल चप्पल खोलेर जानु नि।
ल ल ल ल
ल ठिक छ ठिक छ, ल अलि उता, ल अलि उता।
शिवजी, म नुहाउँदैछु है।
ए ए
ल है भएन।
ए बिस्तारै बिस्तारै अङ्कल,
कहाँ ढोग्न खोज्यो यतापट्टि?
तपाईँको डुबाइ त मरद छ त।
ल ल ल
यस्तो तातो हुन्छ
अनि
गोसाइँकुण्डको
तपाईँहरू कताबाट?
हामी काठमाडौँ सुन्दरजलबाट।
काठमाडौँ सुन्दरजलबाट। भनेपछि तपाईँहरू कुन बाटो आउनुभयो?
हामी यता धुन्चे हुँदै आएको।
ए धुन्चे उताबाट पनि नजिक हुन्थ्यो होला होइन? अनि
यहाँ अलिकति
ए रुट थाहा भएन के हो?
होइन, यो थाहा भएकै हो, साथीहरू यताबाट थियो।
अच्छा तपाईँहरू अहिले फर्किने हो र?
हामी लगभग अलिकति तलसम्म पुग्छु होला।
ए
एकजना बिरामी छ क्या।
ए ल त है दाइ है, ल ल धन्यवाद तपाईँलाई पनि।
चल्दैन।
बाजेले जाडोले चुरोटै जलाउन सकेन। क्याम्ब्रिन। सो हामी छिर्न आएको छौँ बजारभित्रतिर है। बजारभित्रतिर बजार त के हुनु, सबै थर्पुहरू हो। यहीँ बस्ने खाने सबै यहीँ हुन्छ क्या। त्यहाँ हेर्ने हो, हिँड्ने हो, मस्त खालको। लासो माम मेमे हात्तेरी तपाईँले मेमे भन्यो, खाजा खान मन लागिरहेको थियो, अब त नखाम होला हौ।
लासो मेमे।
मेमे भन्थ्यो त अनि मामले। अनि तिस्या कति लाग्छ, यति लाग्छ, गयो। जोस छ है, जोस छ, अझै सेलाएको छैन। सो हामी चाहिँ माथितिर जाने, माथितिर लाग्ने हुँदैछ। मान्छेहरू आउने जाने भइरहेछ मस्तसँगले। अलिकति ठाउँ हेरौँ, बस्ने के के पाउँछ, खाने हेर्ने है। सो यो जुन खाली एरिया छ नि, यो खाली एरिया, यो भित्र चाहिँ भरे नाच्ने कार्यक्रम हुन्छ अरे। अब रातभरि नाच्नुपर्छ नि त, पूर्णिमाको जात्रा हो होइन, मस्त खालको नाच्नुपर्छ साथीहरू। अब अहिलेलाई त घुम्ने हो नि, बाटोमा नबस्नु रे। जय शम्भो।
यस्तै टराएर हो, 4-5 वटा छ।
जोसमा हिँड्नु भएको छ है। आमामा सही हो, केही पनि देखेकै छैन। चुङ्गुर चसी त आमा निदाउनु भएको
साथी कुरेर बसी आउँदै आएनन्।
साथी कुरेर माथि जान कि तल जान?
माथि जानुपर्ने, अनि मलाई चाहिँ टाउको दुख्यो, अनि म चाहिँ पठाउमा आएँ।
ए तपाईँ खचडमा आउनुभएको?
अनि उनीहरू चाहिँ आइपुगेनन्, अनि यहाँ बसेर कस्तो टाउको दुखिरहेको छ क्या। अनि हामी सिन्धुपाल्चोकबाट।
कहाँदेखि आउनुभएको र तपाईँ? सिन्धुपाल्चोक।
सुकुटे टन्नै छ, 35 जना छ।
के टन्नै छ? ए आमा हो, 35 जना गाडी पुरै रिजर्भ हो, तपाईँ एक्लै पठाऊ।
होइन, अरूले पनि गएको थिए, अरू गइसकेको छन्।
ए कहिले फर्किनुहुन्छ र तपाईँहरू?
आज
आजै फर्किने?
तपाईँको मोबाइलमा पैसा एक फोन गरौँ न, मोबाइलमा पैसा एक फोन गरौँ न।
हजुर पैसाको ए ल टावर त रहेछ, नम्बर भन्नु त।
9851
9851।
23।
माहौल चाहिँ तातो नै छ है साथीहरू। हामी लास्ट टाइम आउँदाखेरि हामी यतै बसेको थियो क्या। त्यो कुनामा फोटोहरू पनि टाँसेको थियो, फोटो चाहिँ छैन रहेछ। अनि हामी यतैतिर बसेको थियौँ। ओ ठिटमा हुजुम टोइलेट तल। सो हामी लास्ट टाइम आउँदाखेरि यहीँ बसेको थियो क्या। ब्रेमसी उजु पिसफुल एन्ड ज्यामी। सो हामी चाहिँ यसो त्यो होटेलभित्रतिर कस्तो रहेछ, माहौल के रहेछ हेरिरहेछौँ, घुमिरहेछौँ, बुझिरहेछौँ होइन। सो
फेरि कहाँ हिँड्या तिमी? के नि त तिमीलाई अलिक तातो बनाउनु
घुम्दैछौँ घुम्दैछौँ घुम्दैछौँ। मेमे
लसो लसो मेमे लसो लसो ओहो
मेमे मेमे त झोक्राइरहनु भएको छ त नि। मेमे हिजो तलबाट आउनु भएको थियो हो?
हजुर।
हिजो तलबाट हो?
हजुर।
बाटोमा तपाईँ जस्तै एउटा थियो नि, मोटी मोटी एउटा अग्लो अग्लो मेमे एउटा थियो कि पुरा जोसमा कराएर आइरहनु भएको थियो। तपाईँ हो कि होइन? तपाईँ होइन होला।
ओहो।
मेमेलाई निन्द्रा लाग्यो जस्तो छ।
फुपू कहाँ भयो?
बम्बो कहाँको? उता खै त्यो त थाहा भएन तपाईँले के कसको भने हो।
जो यहाँ
हजुर।
यो के भन्नु पऱ्यो?
ए तपाईँ हिजो यतैबाट आउनु भएको थियो? हिजो हामी के अरे हामीसँग तपाईँ जस्तै एउटा मेमे पनि आउनु भएको थियो क्या, तपाईँ जस्तै एउटा बाजे आउनु भएको थियो क्या उहाँ तलबाट।
कहाँ कहाँ कहाँ?
तपाईँ होइन रहेछ।
ए मेरो त रामजे पम्पु, रामजेको पम्पु
हजुर रामजेको भोम्बो त केटाहरू मात्रै थियो हो, भर्खरै उता गयो तल, ऊ तलतिर जानु न है।
कहाँ छ हौ? आमा म त यहाँ आएर बसेपछि।
अति नै अति नै। ल ल ल। भित्रको माहौल त गरम गरम रहेछ, के गर्नु, तातो रहेछ। आमा रमाइलो है। पिसफुल लिम्बोचु। हामी भएको दुईवटा होटेल चाहिँ छिर्यौँ, यो तेस्रो होटेल नमस्ते नमस्तेमा रहेछ।
बसाइरह 12 बजीदेखि छिरेको, 12 बजीदेखि भने त मैले 12 बजीदेखि छिरेको होइन, अनि अहिलेसम्म केही पनि आएन होइन, त्योहरू कम्प्लेन गर्नु खोजिरहेको कि।
ए यहाँ त कम्प्लेनको काम पो चलिरहेछ। अब यहाँ एउटा बाँकी छ अलिकति व्यवस्थित भनेको यो चारवटा छ क्या। यो चाहिँ 24/7, यो अरू अरू टाइममा आउँदाखेरि पनि हुन्छ योहरू चाहिँ है। सो
ल ल गाइजहरू सबैलाई welcome छ।
Welcome छ त भन्यो, कता हो?
ए जहाँ जहाँ बसिनुहुन्छ होटल सबै हाम्रै हो सर।
तपाईँकै हो कि ऊ चाहिँ कता हो किचन? पुरा अन्धकार साथी बनाई तैँ अरे मेले च्याम केही पनि छैन रहेछ। हामी चाहिँ पुरा एक्सप्लोर हानिरहेको छौँ, एक्सप्लोर। होटेल रुमको 1500देखि कति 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 छ क्या साथीहरू यता। अब त्यो थाप्रुमा बस्यो, थार्पुमा बस्यो भने चाहिँ छुट्टै हुन्छ। विशेष त केही पनि छैन रहेछ यहाँ पनि। अब भएको होटेलहरू अलि ऊ भनेको सकिसक्यो। अब हामीले यसो घुमेको मात्रै हो, घुमेको मात्रै। चुरी आइन्ज्यू। त्यही त। अब यो अलिकति भ्यू देखाऊँ भन्दाखेरि भ्यू देखाउने ऊ पनि छैन क्या साथीहरू, पुरा यस्तो हुसु लागिरहेछ। अब कामै के छ त नि, अब दिनभरि टेन्टमा बसेर भएन, बजार घुम्ने हो, यताउता हेर्ने हो, मान्छेहरूसँग बोल्ने हो, यताको के कस्तो छ होइन बुझ्ने हो। सो हाम्रो 250मा 3 थाल भात गम कि गम भनेको पसल चाहिँ यहीँ हो। भरे यहाँ रमाइलो हुन्छ रे। यहाँ यो चाहिँ नाच्नकै लागि भनेर खाली छोडेको रहेछ क्या। सो यो चाहिँ पुरै खाली छ।
बडो डेन्जर रात पर्छ। अब आज सुत्ने भनेको त्यस्तै हो, एक दिन नसुत्दा कोही मान्छे पनि मर्दैन है। यसो गएर अलिकति तातो चिया सुपहरू अब के के पाउँछ खाम। अनि के छ र जिन्दगी रमाइलो छ, अहिलेसम्म मजाले चलिरहेकै छ।
के पाउँदैन अझै त तेरो पाउँछु।
ता अझै निमा दारमा केन्जा खालो हो।
लो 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 हौ।
लो तरकारी उजु सादा किन वा अर्कै याङबा?
सादैनम।
सादा किन?
सेन्दो दाल सुकुटी।
सुकुटी आयङ
मुवा लो आना निमा दारमा खालो हो।
सुकुटी
आलिमा दारमा खाब चुरी रोमी मुर्जानी भयो उजुन जानी बा उजुन थुप्रो मामराङ लो है ता। अब खाजा के देखेको भनेको अब चिनेकै मान्छेको ठाउँमा जानुपर्छ रे त साथीहरू होइन। गाह्रो छ। अब कसैलाई हाई एल्टिट्युडमा अलिकति गाह्रो पर्न जान्छ, अब कसैलाई सजिलो हुन्छ। त्यो
5000 5000।
बेच्नलाई हो?
हजुर हजुर,
कति हो यसको?
बेच्नेले हो।
गदे
बेच्नलाई हो?
6000।
6000। के को हो र यो? के फलामको हो?
फलाम त अब कामीले बनायो, मैले नि किनेर ल्यायो।
के यो के खुकुरी भन्छ यसलाई?
अब यसलाई खुकुरी त हो नि,
अनि खुकुरीको पनि नाम हुन्छ नि त हौ दाजी, तपाईँ पनि
हो।
यो के को हो र यो बेड?
भैँसी सिंहको।
सिंहको?
ओइ खै
भैँसीको सिंहको
हो।
हो।
ए तपाईँले पनि किनेर पो ल्याएको
हो नि? यो एउटा मात्रै हो अरू पनि छ।
हजुर,
मम्मी यसो
यहाँ सानो पनि छ,
सानो पनि छ।
यो कहाँको मान्छेले बनाएको खुकुरी हो यो?
यो गोलगाउँमा बनाएको, कामीले बनाएको।
होइन भन्नाले कुन ठाउँ के ठाउँ?
यो नुवाकोट।
नुवाकोटकै हो।
नुवाकोट हो, नुवाकोट।
नुवाकोटमा यस्तो खुकुरी त आजसम्म देखेको छैन हौ दाइ।
हामी पनि नुवाकोटकै हो।
हामी पनि नुवाकोटकै हो।
बनाइहाल्छ नि।
नुवाकोट कुन ठाउँको भन्नु त?
गल्छी।
काल्चे,
गल्छी त धादिङको भयो त।
ठाउँको नाम भन्नु त?
गल्छी
काल्चे हो।
गल्छी भन्ने नुवाकोट त कहाँ पर्यो त?
गल्छी
खरेन्टार भन्नु माथि।
तर हामी नुवाकोटको आजसम्म यस्तो खुकुरी देखाएको छैन। यो ऊ के यो यस्तो सिधा के हाम्रोतिर अलिकति यस्तो आउँछ, यहाँ चुच्चो हुन्छ, हल्का घोप्टे हुन्छ क्या।
खतरा बनाउँछ नि।
आफूले आउटडोर दिएपछि राम्रो बनाउँछ के। अन्त मोल नि महँगै हो, मोल नि महँगै हो।
चक्कुको ऊ चाहिँ राखेको रहेछ, अर्को टन्नै छ।
चक्कु खै त यसमा?
ढाडु नि छ।
ढाडो त नदेखाउनु भयो।
खोइ पासा फोटो एउटा खिच्यो
6000
खुकुरीसँग।
ल
ए प्रेम लकडी
राम्रो अगाडि तल्लोमा
भिरेर भयो नि कति तिनवटा होइन।
ल 1 2 3 निकालेर देखाउनु न।
निकाल्ने हो नि अङ्कल यस्तरी।
ओइ पहिला यसो यो ल ठिक छ ल अब यस्तो एउटा है, यसरी होइन त।
खिचिसक्यो त्यो, अब निकालेर देखाउनु ल। भयो ल।
जय गोर्खाली।
मान्छेले लाग्ला है, मान्छेले चाहिँ लाग्ला
कहाँ लाग्छ?
ल अर्को
है फेरि।
फुल आउँछ, फुल आउँछ,
नुवाकोटको यस्तो खुकुरी चाहिँ आजसम्म देखेको छैन।
एउटा
आउँछ।
नुवाकोटको
आयो भयो।
ल चस्मा लाएर एउटा खिचाउनु।
फेमसै यही हो त।
गोर्खालीको छ।
गोर्खाली।
तपाईँ चाहिँ कहाँको? तपाईँ त नुवाकोटको होइन?
मै नागोटकै हो, म नागोटकै हो।
नुवाकोट कहाँको तपाईँ?
म शेर्पा हो।
नुवाकोटमा शेर्पै छैन दाइ, तपाईँले के भन्नुभएको?
के छैन।
कुन ठाउँको?
उर्लिनी, उर्लिनी गाविस तादी।
तादी,
तादी के हो शेर्पा मुबो?
तादी दुप्चेश्वर।
अच्छा
दुप्चेश्वरी तादी।
दुप्चेश्वर हो शेर्पा।
उयो आर्मीहरूलाई बेच्नु न,
ल लिनु तपाईँ पनि।
कति पर्ने भने?
किनेर लानु न अङ्कल।
त्यही त, कति पर्ने भने?
लानु म 6000 हो।
छवटा मात्रै
अब छवटा हात्ती रे। ल प्रे मुजु मोर प्रे गोजन चेक छन्दा आँखा भल्टिम। साथीहरू म नुवाकोटको मान्छे, नुवाकोटमा नि शेर्पा छ अरे मलाई थाहै छैन यार। अनि त्यस्तो पनि हुँदो रहेछ है। ओइ न्याङमा सेरिन वाङ एमसी 98 रिन वाङ कि न्याङमा त मर्ची पिकअप लङ्ची 98 होइन 89 89
78 आइन, 84 आइन।
84 दुजरी खाना।
खिम्जेले वाङ क्या
यहाँ हाम्रो अब चिनिएको मान्छे छ अरे भन्छ है, हेरौँ अब के के छ कस्तो छ।
चिनेको आएन खाना छामेटी मैले
त्यस्तो पाराले त हुँदैन नि हो।
यता त हामी आइपुगेको थिएन त अघि त। यी टेन्टहरू ओछ्याएर ट्याक्क लाएर राखेछ। ओ यहाँ हो 93 थर्पु, 93 थर्पु नम्बर 93। जम्मा कतिवटा रे, 108वटा कि 114वटा छ अरे यस्तो गोठ तल्लो धुन्चेबाट माथि सुरु भएदेखि भनेपछि त टन्नै हो नि साथीहरू यार।
आएपछि बसिहाल्छ नि।
अब फेरि हामी मन्दिरकै ठाउँतिर आइपुग्यो। श्री श्री न्यामालाम तोर्ना ताल्या होलसम ओले प्रेमसी इजुङ्गर छुनि इजुङ्गर छे। सो यहाँ हो सबै झाँक्रीहरू नाच्ने। गोठभित्र पनि छाता ओढेर दाइ होइन? ए आम्मा हो, रमाइलो भइरहेछ कि के हो यतातिर पो बरु रमाइलो भइरहेको रहेछ है।
हामीले नृत्य गोप्तेश्वर मन्दिरमा दसैँ आइतबार
प्रवचन हो।
भएको हुनाले।
मजाले पानी परिरहेको छ, त्यही पनि मान्छेहरू टन्न छ क्या। तपाईँले भ्लग बनाउनुहुन्छ दिदी? भ्लग बनाउनुहुन्छ?
गङ्गा ग्याबक भर्खर स्टार्टिङ हो, गङ्गा ग्याबक।
के छ आइडी छ, देखाउनु न मलाई।
तपाईँको नेटै चलेको छैन मेरोमा।
होइन त्यो युट्युब खोल्नु न, देख्छ त्यतिकै है। म तपाईँको फोटो खिच्छु। मेरो दिपक लोप्चन छ दिदी,
तपाईँको पनि देखाउनु पर्ने फोटो कहिलेबाट बनाउनुहुन्छ?
मेरो छ अहिले छ टन्नै टन्नै त होइन, 1K अलिकति बढी छ।
ए मेरो भर्खर काठमाडौँ।
कहाँको हो तपाईँ? कहाँबाट? म नुवाकोट।
हजुर, ए नुवाकोटबाट आउनु भएको? ए।
अब यो हामी गङ्गा के अरे गङ्गा आरती त्यसको गाउने बेलामा चाहिँ अब यसको तयारी गर्दै गर्नु, बत्तीको चाहिँ तयारी ढिला हुँदैछ। हजुर हजुर।
यो बत्ती बालेको हेर्न पनि है, यो बत्ती बालेर यस्तो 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 दामी घुमाउँछ साथीहरू। बाल्न त पर्यो साथीहरू होइन? त्यो तलकोमा बाल्नु न हो।
गुप्तेश्वर मन्दिरमा हुने यहाँ सबैलाई जानकारी गराउन चाहन्छौँ।
सो यो चाहिँ दिव्य आरती भयो होइन, यो चाहिँ भर्खरै सक्यो।
र
अब अर्को आरती पनि हुन्छ अरे, के के आरती हुन्छ मलाई थाहा छैन।
साम्ब सदाशिव भगवानको।
ल ब्रे, यहाँ अर्को रमाइलो चलिरहेछ साथीहरू। पानी परिरहेछ नि त नमजाले, फेरि मेरो चार्ज सकिरहेछ क्या। खाजा त खानु पऱ्यो साथीहरू होइन। थुक्पा सोध्न गएको, थुक्पा प्लेटको 400 रुपियाँ। 400 रुपियाँको थुक्पा खानुभन्दा 500 रुपियाँको अहिले एकछिनमा खाना खाने। अहिलेको लागि चाहिँ हामी मस्त खालको चाउचाउ खाँदैछौँ। चाउचाउ खान हुँदैन रे फेरि, तोङमा दिइरहेछ आमामा, एक्लै एक्लै गाह्रो छ।
ल तोङ्बा छ यहाँ।
जाडोमा तातो तातो तोङबा।
छैन रे।
चाउचाउ त खाएको है, मुखै पुरै रातो भयो क्या। मेरो रहेछ जस चाउचाउ चाहिँ पकाएको 100 रुपियाँ मात्रै रे। हामी दुईजनाले चाउचाउ खाएको, उसले खाएन। रक्सी हो, लोकल रक्सी कति रे कपको? 100 रुपियाँ।
खै कति भयो अब?
हाँ? अनि हाम्रो टोलीहरू पनि नुवाकोटको रे, शिवपुरीतिरको चारैजना भने होइन? ल सही। हँ, एउटै गाउँको एउटै ठाउँको, हामी पनि एउटै गाउँको एउटै ठाउँको फेरि।
अब हामी म त नाच्नुपर्छ
सुत्ने हो र भरे नाच्नुपर्छ नि यहाँ भरे।
भजनमा के
ओके, सो साथीहरू हामी चाहिँ खाजा खाएर निस्किएको, अनि पानी अलि परेको परे परेको परे जस्तै भइरहेछ। वेदर पनि मजाले खुलेको छैन, यत्तिको चाहिँ खुलिरहेछ। अनि मान्छेहरू पनि त्यस्तो विधि धेरै छैन अहिले, सबैजना पानी परिरहेछ नि त, सबजना मान्छे यति आइरहेछ, कति मान्छे बास सोधिरहेछ, कसैलाई पाइरहेको छैन है। कुण्ड यस्तो खालको देखिरहेछ। यस ऊ त्यो चाहिँ हेलीको जस्तो छ, हेलीको ल्यान्डिङ। अनि अब हामी यसो एकछिन तलतिर जान्छौँ, हेरौँ अब के के हुन्छ। अब भरे ऊ त्यहाँ तल चाहिँ नाच्नुपर्छ। अहिलेको लागि चाहिँ त्यस्तै हो, let's see के हुन्छ है त।
गोपाल कृष्ण भगवानको, गोसाइँकुण्ड बाबाको।